नमस्कार, रेडियो श्रीनगर एफएमको साप्ताहिक विशेष कार्यक्रम सम्झनाका साँचीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म मोतीलाल महतरा। यो कार्यक्रम हरेक हप्ताको बुधबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म र पुनः प्रसारण सोही दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म रेडियो श्रीनगर एफएमको फ्रिक्वेन्सी 102 मेगाहर्ज www.radiosrinagar.com.np सँगै हाम्रो पात्रो नेपाली पात्रो रेडियो श्रीनगरको युट्युब च्यानल र रेडियो श्रीनगरको फेसबुक पेजमा सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीले समाजका अग्रज ज्येष्ठ नागरिक तथा विभिन्न क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका व्यक्तित्वसँग उहाँको जीवनका भोगाई, सङ्घर्ष, अनुभव, समाजमा दिनुभएका योगदान र नयाँ पुस्ताका लागि प्रेरणादायी सन्देशको बारेमा खुला संवाद गर्नेछौँ।
हाका हाकै धापा धापै आजन जहिले देवी हेर्न आउ त दुःख कष्ट खुवाइ हरिभक्त भण्डारी त्यस्तो गरी फुर्का छाडिया अब कट्टी हुँदा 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 सबै हरि भयो।
है। अब अहिले पहिलेको भन्दा अहिले सेवा सुविधा कतिको राम्रो छ, कतिको नराम्रो छ अहिलेको स्थिति?
अहिले साई जातिकन मुखिया भला आदमी छोरौकन जग्गा धनीकन न उदा खाइहन् उनु चल्दैन हाकैमा धापैमा लिँदा थिए। दलित भाइ टोके टुरा नागा निर्दु गरिबकन सुविस्ता भयो, सहुलियत पाइयो।
सुविस्ता।
हान्नु नाइ बान्नु नाइ डुम्लातले भन्नु र बाउनु गोदिल्ने जाल फिटाइल्ने त्यस्तो थियो। घट्टै आएर सम्मै भयो। तर नाप्पा धार गर कि धन सारा माझ गर कि तितु अन्न धन ताजी तौली मायाले मुजितु भने जन यिनीहरूले अझ नाप्पा सिपत्तै लाग्नु पर्ने थियो। तर कुरा काम उग्र गर्न लाग्यो दलित भाइ नाप्पा उग्र गर्ने पुरानो शरीर भन्दा थिए। तर के कह पो हुन्छ के पढ्याउँछ कति राज त्यस्ता ओल्लिउँ कति राज पढ्छौँ राजाका राज पनि। ल
आजका अतिथि हुनुहुन्छ अदान्चुली गाउँपालिका वडा नम्बर 3 को फडेरा गाउँका ज्येष्ठ नागरिक अक फडेरा। उहाँ अहिले उमेरले 83 वर्षको हुनुभयो, तर पनि उनी गाउँ समाजमा हुने भेला गोष्ठी तथा बैठकहरूमा पुग्ने गरेकै छन्। त्यति मात्र नभई उनी विक्रम सम्वत 2020 सालको पञ्चायतकालीन व्यवस्थामा श्रीनगर गाउँ पञ्चायतका उपप्रधान भई समुदायहरूको अगुवाई गर्नुभएको थियो। पञ्चायतकालमा आफूले देखेका र भोगेका विभिन्न खाले दुःख र पीडाका कथाहरू मात्र सुनाएका छैनन् कि यति बेला आफूसँग भएको अल्प ज्ञानले गाउँ पञ्चायत चलाउनु परेको बाध्यता पनि सुनाउनुहुनेछ। आफू समाजमा बोल्ने तथा अन्याय अत्याचार सहन नसकी त्यति बेलाका जल्दा बल्दा पुराना शासनहरूले गरेका अमानवीय व्यवहारहरूलाई ती दिनहरू कहिल्यै पनि भुल्न नसकिने पीडाका कथाहरू गर्न गइरहेका छौँ। अब कार्यक्रम सुरु गरौँ उहाँसँगको कुराकानी। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय भनिदिनु न।
परिचय, म अक फडेरा, वर्ष 83, जन्म 2001 साल जेठ 1 गते शनिबार मेरो जन्मबार हो। अहिले वर्ष 83 हुँदैछौँ।
2001 सालको जन्म, अहिले 83 वर्ष हुनुभयो।
हजुर।
2001 सालतिर जाउँ न है एकचोटि। त्यसपछि 2001 सालतिर जाँदा तपाईँहरूलाई दुःखको कुरा कस्तो थियो? कपडा लगाउने, खान खर्चदेखि लिएर के के गर्नुहुन्थ्यो?
दुःख हाम्रो यहाँ आफ्नै हातले बनाएको कपडा लगाउँदा थियौँ, ठेटुवा कपास लाइने काट्ने, त्यसैबाट तेल आउने, त्यसैबाट पिनाको तरकारी हुने, तेलको भुटन हुने, चिउलो हुने, रुवाको लुगा हुने, उबाको भोटे ढाक्दा थियौँ, उदाको अछामे ढाक्दा थियौँ हामीबाट। अहिले धेरै कुरा त्यो निधन भइगयो छैन, कपास छोड्यौँ। हाम्रो यहाँको उत्पादन के भने मास हो, मास पनि अन्त्य भइगयो। त्यस्तै शासन पनि फेरिँदै आउँछ।
मास पनि त्यति बेला उत्पादन गर्नुहुन्थ्यो खेती योग्य, होइन?
उत्पादन धेरै हुम्लो जुम्लो हङताई हाम्रो कोसेली चर्चितमा गएको मास।
कपडा लगाउँदाखेरि के घरकै गर्नुहुन्थ्यो कि सबै टोटल घरकै हो कि? अनि सुतो ल्याउने चलन कति बेला आएको?
सुतो धेरै पछि हो, कति 20-30 सालदेखि पछि हो। अगाडि यहीँ जन्माउने, ज्याक्कै जन्माउने, हाम्रै हातबाट छाप थियो, खाने लाउने छापा यहीँ थियो।
के गर्नुहुन्थ्यो? सबै यहीँ जानुहुने।
यहीँबाट ठेटुवा लिएर जुम्ला तिरो बुझाउन लिँदा
त्यो बेच्दाखेरि कतिमा बेच्नुहुन्थ्यो?
बेच्नु अगेर ठेटुवाको अगेर बत्तिसाको 1 रुपियाँ थियो हाम्रा, 1 रुपियाँ बुबा दिन बाबुवा दिन हामीले देखेको 24को 5 मोहर, उहाँदेखि बढेर 5 रुपियाँ गयो, उहाँदेखि बढेर 12सम्म पुग्यो।
32 हातको 1 रुपियाँ।
चाँदी दुबिटिया चल्यो, यहाँ हाम्रो कमकम चल्दो थियो, पाल्ता रुपियाँ थिए, त्यतैसम्म चल्यो। उहाँदेखि एउटा कागतमा छाप लाग्यो, इन्डियाले पनि त्यो भारू नोटै बनायो, यहाँ पनि त्यो नेहरू नोट बनाएर त्यो नेहरू नोट पुरा आज एक बढ्यो शासन मूल्य, भोलि अर्को बढ्यो अर्को बढ्यो।
अर्को बढ्यो है।
अहिले त्यो ठेटुवा
कपडा लगाउँदाखेरि के गर्नुहुन्थ्यो, के के बनाउनुहुन्थ्यो त्यति बेला कपडा?
त्यही ठेटुवा पुडो बेचेर एकन कोठा भोटे गर्दा काला जिना कोही सिजालोहरू त व्यापार ल्याउँदा र किन्दा, कोही इन्डिया जान्न र दर्जल दर्जल कपडा थाहा थिएन।
कहाँबाट ल्याउनुहुन्थ्यो त्यो जिन?
एक बतरा जिन ल्याए पनि अम्त कोट हुँदा हुँदै बैकिनीहरूलाई काला जिनको चोलो, पछि पछि कटराई के के आया, काला जिनकै चोलो अगाडि।
अनि महिलाहरूलाई के लगाउने गर्नुहुन्थ्यो के? ए पहिला कसैले सेता पनि लगाए भन्ने कुरा छ त,
सेता त्यो कपडा चलन नचल्दासम्म त्यो ठेटुवाकै चोलो, त्यो ठेटुवाकै भोटो, त्यो ठेटुवाकै केटीकन आँगा, धामी डाङ्ग्राकन पनि ठेटुवाकै आँगा, मथेडा ज्याक्कै ठेटुवै पुरो आम्बो चलन।
ठेटुवाकै। त्यो त कपडाको बारेमा भयो। अनि जुत्ता चप्पल लाउने चलन कस्तो थियो के
बल्दो मरे पुरा बल्दो छाला भ्याल माडन्ना र पाना बनाउँदा थिए, ऊ पाना चलन पनि देख्यौँ। जुत्ता पछि आयो, पाना यहीँ बनाएर कोही हाट जाने उदा लिँदा, कोही भोट जाने उभा लिँदा पानै हो।
बनाउने? तपाईँ हाट जानुभएको थियो?
म हाट गएन, कोही दाजुभाइ गए
ए त्यति बेला कति रुपियाँ लिएर हाट जाने चलन हुन्थ्यो होला?
हाट। अघिरको बाबुवा दिन 5 रुपियाँ पुल्ती साई या पाल्ता रुपियाँ भए पुरा यहाँबाट भारे लिएर जाने उनले त्यो 5 रुपियाँले भारे लिएर गएर भारेकन पुरा भारी असामीकन गुन्टो तर घाट ज्याक्कै पुरो पुइहा पुरो र आना पुरो मात्र काम हुन्थ्यो। रुपियाँ हाल्यो भने पुरा 84 थानको बतरा आउँथ्यो।
अहिले अलि पहिला राजनीति योग्य पनि अलि पैसा हुने खाने पनि तपाईँले त्यो पैसा सायद त्यति बेला ब्याज पनि दिनुभयो, ब्याज दिनुभयो, त्यो ब्याज कतिमा दिनुहुन्थ्यो क्या पैसा ब्याज लिनेवालालाई?
पैसा ब्याजै लिए पुरा 1 रुपियाँको 4 हात ब्याज दिँदा थियौँ। थैली लियो भने पनि 4 हात ब्याज गर्ने बेला 5 रुपियाँ लगाए पनि एक थान ठेटो आइगयो, त्यसै ब्याज थैली पनि आइगयो। साउ त्यो गरी बढ्दै थिए, गरिबहरू घट्टै ऊ गरी पुरै तानिँदा, अर्को पुरै तानिँदा, त्यस्तै वातावरण थियो। अब गरिबका दिन आया, साउले घुँडा टेक्नु आयो, ठकुरीले घुँडा टेक्नु आयो, रजै थियो।
अनि त्यसपछि तपाईँ त राजनीति योग्य मान्छे, त्यति बेला राजनीति गर्नुभयो, त्यो राजनीति केबाट सुरुवात गर्नुभयो?
पहिला राजनीति 7 सालमा काङ्ग्रेसको चुनाव आयो, 7 सालमा टेको हालिया हो, यहीँ शिलङ्गी बोर्ड हालिया, 4 पार्टी उठेर आया। यहाँका मानिसले अब हर्री जोखे पनि हर्री हुने, जेकै काम हर्री हुने, तराजु पार्टी लड्नु पर्यो भनेर त्यही गर्दा थिए। हामी केटाकेटी थियौँ, 7 सालमा म सातै बेर थिएँ।
तराजु पार्टी कुन पार्टीको रहेछ त थाहा भएन।
को पार्टी हो त्यही थाहा उति परिगल भएन। त्यही गर्दा त्यही गर्दा त्यही गर्दा काङ्ग्रेसले रजै गर्यो। सुरुमा त्यही 7 साल हो, भारतबाट सिकिले हो यो। उता अघि नै राजा मात्र थिए, पार्टी थिएन। मुखिया छोरा ठालुवा छोरा जाइँदा पनि उनकै हात उनकै बात, अरू त्यही लात मात्र थियो अरूको न, त्यस्तो थियो। त्यस्तो गरी दिन खाया।
अनि त्यस प्रधान उपप्रधान चुन्ने कसलाई के गरेको थिए?
पहिला सुरुमा प्रधान पञ्च दानबहादुर भण्डारी राख्या, उपप्रधान पञ्च त्यो जुक्तो बुढा राख्या, फेरि ऊ फेरिएर ऊ जिल्ला सदस्य हुँदो भनेर दानबहादुर भण्डारी उहाँदै पछि रामसिंह रोकाया प्रधान बनाया, उहाँदै पछि जुक्तो बुढा उपप्रधान थिया। त्यही गरी त्यही गरी काम काट हामी सरसल्लाह गरिकन, हामी भागबिडो गरिकन सल्लाहमा चल्ने हामी छ गाउँका मान्छे। हामी यहाँ अचेल क्या 22 पार्टी चाटी ल्याउँदा र पछि घाँटी काटी हुने।
अनि त्यस
म भएको 20 सालमा हो, 2020 सालमा हो। अन्यायको विरोधी मात्रै, अन्याय देख्यो भने प्राण गया जाओस्, अन्यायको विरुद्धमा उठे जिते। उहाँ पछि गोब्रे मात्र पछि भएको मै हुँ। अब परे 20 दिने तालिम गऱ्यौँ, त्यो पर उहाँमै धर्मलाई के नि पर इस्यु ल्याए वहीँ 20 दिने तालिम गरेर अब म हग्ने नै, यहाँ पछि तैँले हुनुपर्छ उपप्रधान, अरू भइकन टेकबा हुने नै भनेर त्यही गरिकन पछि भए
काम गर्न भन्ने है। कति सालसम्म बस्नुभयो?
कति 5 वर्ष भएछ। त्यो अन्य
अनि त्यति बेला एकजना ल्याउने त्यस्तो चलन थियो कि थिएन?
थिएन। त्यस आफ्नो घर लुगा लाइन, आफ्नो घर घाँस खाने हौँ भने उनले पाहुना पाछा पनि खुवाउनु पर्यो, धेरै देखिनु पर्यो, खान खर्च गर्नु पर्यो। त्यत्तिकै बेलाबाट नापा जारीको चस्को पनि अलिकति घट्यो। जम्मा अन्यका विरुद्धमा बलिदान दिने अके फडेरै हो। पहिला यहाँ हाम्रो श्रीलङ्कामा यहाँ ज्या गरे पनि मुखियाकै छोरा, ठालुकै छोरा, थिया, सोपिला हाउका छोरा हुँदा अरूको नामी विपत्ति थियो।
है। पहिला यो मुखियाको जग्गा हुन बढीको कारण चाहिँ के रहेछ त?
मुखियाको जग्गा बढी हुनको कारण तिरो तिरी सकेन, धुरी मुरीको अनुसारको तिरो हुन्थ्यो, सकेन भने पुडा तिरो उठाएर मुखियाले जुम्ला 3 किस्ता गरी बुझाउने, पुइ खाइ पुडो हुने, रुपियाँ एकैछिन निकाल्नु सितिली सक्दैन थिए। यदि भएन भने पुडा तिरी तिरी सकेन, उको दुनियाँ त्रिसाला लाएर उनी जग्गा छाड्यो, मैले तिरिदिएँ भने मुखियाले लट्क्यो, मुखियातिर गयो त्यो जग्गा।
ए मुखियातिर गयो त्यो,
त्यस्तै गरिकन धुता मुखिया जति त्यही गरिकन अधिकी भयो, बढी त्यही गरी हो।
त्यसरी हो
मुखियाको तालुकभित्र प्रपञ्च जग्गा हाम्रो हुन्छ भनेर कसको निपुत्री यो त भए पनि मुखिया जिम्मा गयो त्यो धुरी पनि त्यहीँ गफेया। त्यस्तै हुने बेला अंश अंशले पाएन, मुखियै गयो, त्यही कारणबाट उनी बढ्दै गयो।
मुखियाको जग्गा चाहिँ बढी भएको त्यसरी हो।
त्यसरी हो।
सिङ्गल एक घरको मान्छे छ, त्यसको मान्छे घट्यो, त्यो कोही पनि रहेन, त्यो जग्गा कहाँ लिन्थे, के गर्थे त्यति बेलाको अवस्थामा?
त्यो आशा अनुसार कडा छन् भने पुरा उसको केही पैसो उधारो बुझाइदिने, त्यो जग्गा अंशारले लिने।
लिने।
अंशार पनि त्यत्तिकै छ भने धेरै अन्त त्यो उत्तरे मानिसको नाफा जोखो हुन्थ्यो। हो हुने बेला साउले धेरै चेप्दै भने पुरा मुखले मुखले चाँडचुँड गर्ने भए उनी मुखिया थी गयो, मुखिया थी गयो।
ए मुखिया थिए जाने होइन? अनि त्यो घरधुरी घटाउनु पर्दैन जोड्नु पर्छ भन्ने मानसिकता त्यति बेला हुँदैन थियो?
त्यति उति थिएन रे, जान थिएनन्, पढालेखी थिएन।
ए
गाउँ गाउँमा एकैजना 12 खडी पढेर पात्तो हिँड्नसम्म हुँदा थिए, कहाँ थिए नि जान्ने बुझ्ने मानिस।
अनि तपाईँ त अलिकति शिक्षित मान्छे पनि पढ्नको लागि कहाँ जानुभयो थियो सुरुमा, केबाट सुरु गर्नुभयो पढाइको लागि?
मेरा कख 12 खडीसम्म बाबै पढेका थिए, बाबुबाट सिकेँ। उहाँदेखि कोही नानो थिएन हर हिसाब यसो तसो सिजाल बामन आउँदा अर्को आउँदा पाहुनो खुवाउँदा कोही दिन केही सिकाइ माग्ने ताई आफ्नै प्रयासबाट कोहीबाट केही अभिनय चोर्नु पऱ्यो, कोहीबाट केही चोर्नु पऱ्यो, त्यही गरिकन भयो।
आफ्नो प्रयास छ एकदमै।
यहीँका त टोपी गाडेर झौद्यो बनाउनु भने पछि उठाउँदा क्या उनीहरू पछि पर्नु पऱ्यो गर्ने बेला यहाँका खान मानेन अकेले।
अनि पढाइको लागि बाहिर जानुभएको थियो?
बाहिर जुम्ला त एकछिन गएँ र उति खटाइनु घर आयो सर उति थिएन, थपक्क बसेर पढ्न सक्ने
जुम्ला। अनि यहाँ विद्यालय ल्याउनुपर्छ, यहाँ विद्यालय हुनुपर्छ भन्ने कसको then रहेर कति सालमा यहाँ विद्यालय स्थापना भएको? केही अलिकति जानकारी त होला नि त यहाँ।
नाना होला।
कति सालमा आएको थियो यहाँ?
2007 सालमा कति हो पहिला आएको प्राइमरी शिक्षा बिन श्रीनङ र एकै अवस्थामा आया हुन्, बी फोरतिर थिएनन्, आया र यहाँको बढ्दै गयो, हाम्रो माविभन्दा 12सम्म गयो, बी बल्ल जाई अचेल बढायो ताकि तल।
ए बी पनि। अनि सुरुमा कतिसम्म पढाइ हुन्थ्यो यहाँ?
यहाँ 5 क्लास पढेपछि त कहाँ उम्त भयो त। पछि 10 क्लासको आयो, 10 क्लास पास गऱ्यो भने पुरा त्यो खरदार होइजा भनिकन सुब्बा होइजा भनिकन न्युता आउँदा थिए अरे, ओडा मानिस पाइँदैनन्। अचेल पो घैँचो भया उस बेला पाइँदा काम।
अनि त्यसपछि शिक्षा भयो। स्वास्थ्य कति बेला आएको थियो? स्वास्थ्य कसरी ल्याउनु भयो यहाँ पहिला? कसको पहल रहेर कसरी स्थापना भएको?
यहाँ स्वास्थ्यको अलिकति जनाउ यहाँ मेसो हुने लेखबिरुम शाह उत्तरी प्रशासक यो मुगु र हुम्ला हेर्ने बस्याएर श्रीनगर भनिकन लेखबिरुम शाह आयो, सहायक अञ्चलाधीश, त्यससँग विभिन्न अफिस पनि ल्यायो यहाँ बस्यो, 2 वर्ष बस्यो। यहाँका चोट्टा ठालुकन अलि पेट दुख्यो, त्यस्तो आगो बजङ्गो 30-35 जना पल्टन गरे मानिस यहाँ हुँदा हुँदै अरूले जारी कारण पाएन नि त, मुखमाटो लाग्यो त हटाउनु हो भन्ने त्यो सल्लाह गरेर यो जिस्क्याएर चोट्टमोट्टा अरू ठालु पनि लाग्यो, मुख खड्क बढारिकन लाग्यो। खड्क बढाले अलिकति मुख छाड्डामा उहाँदेखि त्यही बुढेलीमा बैठक थियो, रिखिया कुलमान शाही आया थिए, ऊ सुब्ब बडा हाकिम भया मानिस, गोमा मिमबहादुर जम्वाल आया थियो, अनि यो फोरू खम्पटा मुखिया आया थिए, तिनीहरूले कमिटी गरे यहाँ ठिक जिस्किने तार पुर्तान्ने उपाय गरे। ऊ ठुलो ठुलो भया यहाँका त्यही जारी पैसा खान पाए होइजला भन्न हम्मा भएर हट्यो, ठाउँ उस बेला रोज्या हो पुडो त्यतै तात्कालै पुडो भन्दै अस्पताल मेवा पनि हुद्दी आयो नि, तैँ त अस्पताल ल्याएको थियो ल्याए हो।
जिल ए उसैले अस्पताल ल्याएको थियो होइन?
पछि उहाँदेखि स्कुल मेसो पनि भयो। यहाँ हामी पानी खानु अग्रैदेखि अभाव हामी खानु आयो त्यो पल्टन अञ्चलादेशको 30-32 जना त्यो पल्टन नुहाउन बिहान परिअन्धार खोला जाँदा कि भम्को जाँदा यहाँ पानी बिना त्यो भित्र भिजन भएछ, धोका खायो अञ्चलादेशले। भिजन भएर पछि आफू ऊ गइसक्यो, त्यो 20 साल पछिको कुरा।
त्यो कति सालमा आएको थियो के? अञ्चलाधीश भन्नुहुन्छ, कोही भन्छन् जिल्ला भन्छन्, यो खास हाम्रो एकिन भएन के यहाँ बस दिएनन् भन्ने कुरा छ।
होइन, सहायक अञ्चल सहायक कर्णालीमा 4 जिल्ला हुन्।
बस्नको लागि यहाँ जग्गा छनौट भयो भन्ने कुरा छ। कति सालतिरको कुरा हो? पुद्दु भयो, उता सैनकोट भयो भन्ने कुरा छ।
ती पर
कस्तो के
दुई जुम्लो र तिब्राकोट, जुम्लाई बस्ने, हेड अञ्चल बस्ने, यहाँ सहायक अञ्चल बस्ने, हुम्ला र मुगु भइकन आए। यहाँ त्यही गरी टेक्न दिएनन्। यहाँदेखि उठेर पछि त्यो त्यही पर मौलाउन त्यहाँबाट बस्या, अर्ध बुढो मुखियामा बस्या, त्यहाँबाट गरिकन बस्या।
सुरुमा कहाँ बस्न खोजिरहेको
न जारी पुइया खाने मान्ठ जारी काट्ने, नखती उखाने, फाटो टुटो लाप्चो लुप्ची भाँडो कुँडो साइकन दिने। त्यहाँ आँखा डाकी पल्किया थिए, आँखा डाक्नु पाए उनको नफाट भएर तिनको यसो उठाउने मेसो गरेर हाम्रो भाग्य बिग्रियो। त्यो अञ्चलदेखि भइया भइया अहिले हामी के के न कफ पाउँदा थियौँ।
हो?
यो रोजन्ती ठाउँ हो। यहाँदेखि उठेर त्यो पर सरोवरमा गयो, वहाँदेखि उठेर सिमकोट गयो, सिमकोटदेखि उठेर तल फुक्कोटो गयो, फुक्कोटोदेखि गएर जुम्ला गफियो। त्यति धोका पायो सहायक अञ्चलले पनि। यही धोका खाया कारणबाट त्यो लेखबिरुख शाहले म ऊ थिएँ, उपप्रधान भइया थिएँ, मुकुन परबाट बहाल्यो, बैठक गरायो, गराएर म केही नजान्दो उस बेला, आफू जेकै जाने प्रस्ताव गरिकन लिएर माथि गएर पानी योजना पार्टी छ माथिबाट रेलीले ती गल्था जुडाइकन ल्यायो, पाइपका गल्था। त्यही अब भँडारी चौडो फाल्यो, ती गल्था फाल्यो। इन्जिनियर अमेरिकानी विदेशी इन्जिनियर लायो। पछि जिम्मा कसका लाइन त, यहाँ त मान्छे छ एकै दाने भण्डारी मात्रै। दाने भण्डारीले यहाँ जिम्मेवारी गरेर काम गराउनु भनिकन यहाँ हिल्ल लाया हो। हामीले ल्याए यिनीहरूले भने यिनीहरूले होइन ल्याउने दुःख कष्ट गर्ने ऊ यहाँका दुखिनाले गरे हो। म अध्यक्ष भइकन प्रस्ताव भए त पनि म केही पनि जान्नु थिएन उस बेला। यी सब जाने आया मानिसले गरेका काम हुन्।
पानी ल्याउने काम चाहिँ तपाईँको पालामा भएको हो।
हो भयो हो गरे गरे
सहयोगहरूले गरे पनि तपाईँ पदमा रहँदाखेरि यहाँ श्रीनगर पानी ल्याउने चाहिँ तपाईँको पालामा भयो होइन?
भयो। जग उठाइदिने त्यहाँबाट हो। पछि टुप्पो हुँदै हामी बास्न चढिया केटाकेटी बड्डाले त्यहाँ पुडो गरे।
अनि यो तपाईँले धेरैचोटि भन्नुभयो, जस्तो कि विवाह गऱ्यो भने जारी काट्ने चलन धेरै थियो भन्नु। विवाह घरबार पहिले अहिले छुट्दैनन्, पहिले घरबार अत्यधिक छुट्ने र यो जारी काट्ने प्रथा थियो। कसरी कसरी जारी काटिन्थ्यो अनि माग्नी कसरी हुन्थ्यो, विवाह कसरी हुन्थ्यो, यो बारेमा भनिदिनु न अलिक।
त्यो बारेमा त्यो बारेमा अथै गरिदिउँला त।
माग्नी कसरी गर्नुहुन्थ्यो सुरुमा?
ढुङ्गीलाई छोरी ढुङ्गिलो हुन्थन् भने पहिला दुकरे लाइँदा दुकरे सात जोलो पाना फाट्ट भन्दा थिए। दिउँला भनाया धेरै दिन आवत जावत गरिकन दिउँला बनाए पनि उहाँदै चिउलो हाल्ने, खसी लिने, माग्ने चलन दिने। ऊ केटी दुध खाने भए पनि या छोरी हुने भए पनि मतलब छैन। उहाँदेखि पछि दसैँको ज्वारो त्योहार पिठायो गर्नु पर्यो, त्यो ज्वाइँले हलो गर्नु पर्यो, फालो गर्नु पर्यो, दाउरी कटाइ गर्नु पर्यो, भारी बोकाइ गर्नु पर्यो आदि इत्यादि कर लाई लाइकन काम जोताया टुम्मले। त्यति गरेर पनि बिहा बटौरो गरिसके पुडा जहै त्यो ठुली भई उ भई भने पुडा को छ ठालु को छ मुखिया, त्यसकै लगिनी दमाइनी पनि माचाइ गर्ने, एकालाई जारी खान पाइ त डुमिनी पनि माचाइ गर्ने, त्यसकी जोइ छोरी पनि माचाइ गर्ने, माछा एका लाए पुडा उनीहरूले जारी पैसा खान पाउने। फेरि अर्को रित्तिन क्या ऊ रित्तिए पुडा अनि उखुन पनि माछै चाहियो, उनले अक्का रित्यायो त्यहीँबाट थिए
त्यस्तो ए त्यसो भने त्यति बेला त्यस्तो चालचलन बढी थियो है, माग्ने माग्नै थिए, अरू लाग्ने बिचमा।
बढी अरू लाग्ने, अरूले भए पनि त्यो माछा फेङ्गो how पनि न फाटो टुटो हालेर ऊ धनी हुनु पाए हाउ।
कसैको जारी काट्दाखेरि हजुर कतै यहाँभन्दा अगाडि जानुभएको थियो त्यो जारी काट्ने चलनमा?
अगाडि गयौँ र गएपछि जारी काट्ने जारी काट्ने गया गाउँका मानिस आउने, दाँती उछिट्याउने, गौँडो उछिट्याउने, हेप्ने, ऊ छुपुक्क भएर डेरा डन्डा गरेर खानपिन गर्ने। उनीहरू मिले पुरा जारी काटेर भाग्ने, नमिले पनि दरा ठुलो ठालुको छ ऊ ल्याएर एक जारी आफू पनि तोक्ने भयो, एक जारी उखुन तोक्ने भएर भौतिकै पढाउने, त्यस्तो त्यस्तो थियो। त्यही गरिकन त्यो गलै कमेन दैत्य छोरा आउला
यो कति कति रेट लगाएको थियो भन्ने कुरा सुनेको छु हल्का मैले
हजार कि जडियानी जडियानी 7 बाई भए पनि 10 बाई भए पनि एकै जडियानी थाम्न उसको मूल्य हजार, हजार कि जडियानी भनेदेखि 60 रुपियाँ हामी थरिनी, 15 रुपियाँ डुमिनी। त्यस्तै चालचलन गर्दा थिया पहिला।
पहिला है तपाईँको पालामा।
डुमिनी न हामीले अघि
त्योभन्दा पछि तपाईँको पालामा जारी काट्ने सिस्टम आयो।
जारी काट्ने पछि त के भयो भने पुरा भन्दै आफ्ना जारी आफ्ना गाउँमा गएर काट्ने। अब एकाइ जोइ गयो भने गाउँले उठेर गएर जारी काट्ने। त्यता अघि के थियो त्यो खोला ठालुको हो उखुन निउतेर उहाँले त्यसका आफन्त त्यो सारा लिएर खाइ उडाइदिने, पहिल्यै खाइ उडाइदिने, छाक्का खसी खाइदिने, त्यस्तो बिलर थिए रे।
हामीलाई पनि आउन सक्छ भन्ने मानसिकता रहँदैन।
त्यो हाँटो हाँटो हामी किन फलाना क गरेको थियो उही गर्ने रे, उपाय मान्ने, त्यो त उपाय पो थिए।
त्यस्तो थियो है। अनि त्यसपछि तिरो तिर्ने कसरी कति कति लाग्थ्यो कि जग्गाको कुरा हामीले अघि पनि गरिसक्यौँ गर्न त।
तिरो मुडमा कति छ पोता दर्ता मुरी अनुसारको के दर लागेको छ, मुरीबाट आउँथ्यो, मुरी नहुने धुरीकै मात्रै, धुरी कसकै मोर कसकै रुपियाँ थिए, पछि पछि न बढ्यो तिरो।
जुम्ला पनि जानुभयो त्यहाँ सबै जानुभयो,
जाँदा रे जुम्ला जाने बेला मुखिया कन तिरो बुझाउन जाने, 3 पटक जाने, एक पटकमा एक भारे, एक पटकमा अर्को भारे, भरि भारे लिएर जाने, मुखिया डिग्नु मात्रै टेक्ने, उनले हामल तुमल ओढन ओछ्यान भार्याले बोक्ने, त्यस्तो चलन थियो।
मुखियाले भाडा लिएर जाने,
उहाँदेखि माथि यारीसम्म जगेरा भर्या चामल उठाएर भन्सार गाउँ गाउँमा, फेरि जुम्ला जगेरा भर्या, यहाँबाट चामल कुटिकन लिकन भार्या गरिकन मुखिया यो असामी लाग्ने, भार्या बोक्ने, कतिकन भारे पाल लिएर जगेरा भर्ने, रित्तै आउने, केही नपाउने, पाउँदैनन्।
खर्च सर्च केही पाउँदैनन्,
त्यो कसको भारा पालो लाग्यो, त्यो भारा पालो उनले जान सकेन पाएन भने पो अर्को जाइदिने भयो, उनले एक थान ठेटुवा उसको सो गर्नु पर्यो, गया मान्छेलाई त्यो रकम लगाइनु पर्यो।
मतलब वर्ष वर्षमा जसलाई पनि आउने त्यो पालो।
आउने उस बेला मुखिया नै राखिया थिया, तिराको आनन्द भयो, मुखियाको तनका लागि मुखियाले ल्यायो भने बुझायो। आजभोलि 50 सालमा नाफी भयो, 50 सालदेखि ओडो अहिलेसम्म प्रत्येक घरको तिर बुझाउन जाउँ भने तिरा त्यही 10 फुट भाडो लाग्ने हो, नजाउँ भने पो अहिलेसम्म धनराजा जिउका ल पिथी तेरो मेरो भने जन गरिकन तिरो नतिरे त हम जग्गा नै, त्यही कानुनले हामी डुबिया छौँ। तिरो तारिया नाइ देखियो भने जानिकन नै तिरो पालिकामा उठाउने पठाउने एक अधिकार पाउनु पर्यो।
तिरो तार्या छैन अहिले।
एकाले यो खण्डमा हामी कालो डोरी भइरहेको छ, तिरो घर घरकै लाख 2 लाख पुग्या।
सुरुमा काम कुनै योजना आए भने त्यति बेला ढ्याडी कति थियो के, कति दिन्थे दिन ढ्याडी?
त्यो अबकै कुरा हुन् कहाँ थिए।
पहिला आउँदैन थियो, योजना नै थिएन।
यदि काम भित्र गोप्य आए पनि उस बेला प्रधान पञ्चले अनि सभापतिसित मिलिया बगली हाले कहाँ टाको टुक्को ठाको ठुक्को गरे, त्यो देखाउँदै देखाएन।
जस्तै योजना भने बाटाघाटा बनाउँदाखेरि फ्रीमा बनाउनुहुन्थ्यो।
जम्मै फेरिमा यहाँको मुने काँधसम्म हस्न गयौँ, तल भराइल मुणाउँदा हज्यौँ, कान काम पर उहाँ खच्चा पुग्यौँ जैरको, फेरि मारे आफ्नो हमल आफ्नो तुमल लिकन आफ्नो औजार लिकन हस्ने आउने चुप्पै बस्ने।
अनि त्यसपछि योजना आइसकेपछि कतिसम्म ढ्याडी पाउनुहुन्थ्यो थियो अरे
योजना आएछन्, योजना आएदै उँदै पार्टीगत गरे, पार्टी आयो योजना आयो, त्यो पार्टीको राख्नु पर्ने हो, उनले टाल्ला टुल्लो गरे काम पनि गरायो, दाम पनि उनले खाने, फ्रिज बाइको के के भनेर त्यसो आलटाल गरे, अझै मुद्दा छन् नि त्यही काम यहाँ चलचल राखेका छन्, जब त्यही ठाउँमा पल्केर अचेल पक्षबाट उपभोक्ता हुने त्यहीबाट
पहिलेका है। मतलब ढ्याडी कति दिन्थे क्या तपाईँले सम्झँदाखेरि?
ढेडी उस बेला 20 रुपियाँ पाए त फुर्र ओढाउने थियौँ। मुख्य त्यो गोप्यबाट दबाई ल्या, यहाँका प्रधान पञ्चौले गोप्य दबाइकन सभापतिले आफू खाने काम गराउने, उनीहरू पछि के गर्ने, उनीहरूको मत दिने, पैसा दिँदा भएछन्, हामी किन मत देऊ, हामी उठिया हौँ भनेर छोरी बहिनी डुम डमाई काटकोट गरेर ऊ पछि बोटु बोलाइने पैसा आफू खाने, यो चलन चल्यो। सित्तीले ढेडी पनि पाएनन् काम, सित्तीले त्यो पैसा पनि पाएनन्।
यो तपाईँको पालामा छुवाछुत कतिको थियो क्या?
त्यही बेला अमेरिका मानिस भयौँ र अझै पनि हामी आङ्ला काम्दा छन्, थर्र आङ्ला काम्दा।
के के गर्नुहुन्थ्यो त्यति बेला? अब जस्तै अब दलितलाई छुयो केही गर्यो,
हामी अगेर घर धोया पुरा आजको छुया मन आइगयो भनेर त्यो एक घडा पानी गरेर हल्कै घर पानी छिटो फाल्ने, दे अहिले नि गयो दल भन्ने, अनि छुँदा धेरै भेदभाव थियो, डिलै आउने दिँदैन थियौँ, अझ चुला थिजना रोकरोक गर्न आँट्यो।
तपाईँहरूले दलितलाई कसै ढोग गर्नुभयो के गर्नुभयो भने कसरी?
उहाँ तिर्यौँ त हामी पिड्डो मद्दा हौँ भन्ने ओइडो पढ्न र पाँच दिनु पर्छ।
मौला भन्ने एउटा नाम छ नि पुरानै, यो मौलाको नाम कसरी रह्यो भनिदिनु न।
त्यो कुरा गरौँला। मौलाको काम अघि 46 सालमा भएछ, दाखा दर्ता चलेछ, त्यहाँदेखि अघि त्यसै गाउँ गाउँको राजा भएछन्। 46 सालदेखि ठकुरी राजा भए, ठकुरी राजा भए र उहाँदेखि आफ्नो रजाइ गरे जे गरेर आफ्नो फाइदा हुने त्यस्तै चलाया चलाया। उहाँदै छुताछुत पनि ठुलाकन जड जुतुलाया डुमल ढोगरे पुरा डिग्ना चुटिल्दा थिए। 46 सालदेखि सरकार बढ्यो, ढुकुरे साई राजा कटिया कटिया त्यति नानु आफ्नो दरा आफ्नो चिन्ह राखे, सरसल्लाह गर्ने ठाउँ मौला भने सरसल्लाह गर्ने ठाउँ ठाउँ आजभोलि पालिका गाविस जस्तै।
मतलब बैठक बस्ने ठाउँ। यो सरकारी हिसाबमा मौला नाम रह्या हो कि देउताको हिसाबले मौला नाम रह्या हो, कुन कारणले मौला नाम रह्या हो?
मौला नानु सरकारकै नाउँ बेच्या देवी देउता बथान होइन त मौला, तर हाम्रो त्यो मौलामा मदना धामी भयो, 22 पागडी थद्दामी थियो। पछि के नराम्रो काम गर्थे उत्तदै पुडु टुपियो त्यो आँस्या अनुसार हामी फडेरा हौँ। मौजा भँडारी हित बहर ऊ कि जोइ पनि माने हन्, ऊ धुरी पनि आफै भइया हन्, त्यही गरी गयौँ। फेरि बाबुकै दिन त्यो लैगए हन्, आमा बाबुले पत्ता पाएनन्। फेरि उनको निधन भयो, दानबहादुर भण्डारीले आफ्नो नाउँमा नामसारी गरे। त्यही धुरी नामसारी गर्ने बेला मैले त्यो थद्दामी घरै एकजना महिला लिएर उजुरी गरिदिएँ। उजुरी गरे गरे लड्यौँ लड्यौँ लड्यौँ, त्यो अघिल्लै हदमै बाइक अघिल्लो पुस्ता बहर उनीहरूले जित्या। त्यसको फाट्यो तोएर भित्र तात्कालै त्यहाँदेखि फाट्यौँ, वरपर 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 भयौँ र घुँडा टेकाए टेकाइ पऱ्यो। त्यस्तै मौलो त्यत्तिकै हो। अन्त ओल्यायौँ त्यो मौलो हबुले।
पहिला त्यो मौलामा त ताउला भाँडा कैयौँ हुन्थे के हुन्थे भन्ने कुरा छ त, यो कसरी त्यहाँ भएका हुन्?
कसरी भइया हो के त्यसको जौटुप गरौँला। यहाँबाट देवसेन राउत जैर काठमाडौँ गए हन्। फेरि यहाँ झाल के पाए हन्, त्यो पर तलम्बो दौडा आएछ, पर चङ्खेलिए लेख हौ ठालु वाला आदमी किन लाए हन्, 1700 उम्लो 15-20 गलबाले लाया छन्। त्यो चङ्खेलीमा पोल्ठाउँदा रुपियाँ हालेछन्, ती ठालुले उनीकन ढोक दिएछन्। अनि फिर्ता गराउने भएछ, मानेन तिनले, त्यो दौडाले मानेन र चुटी मण्डल गर्ने बेला ठालुमैको ठालु जैर देवसेन राउत रहेछन्। उनी ऊ काठमाडौँ तेरिया काठमाडौँ गया, माथि जाहेरी गरेछन्, गरेर त्यो यो कटाया। त्यो कटाउने बेला तलम्बा हाट देई देह दे आया पुडा पिलु डिङ्ने चौडो जोगात लाग्दो, त्यो जोगात पनि त्यही बिन्ती पत्तामा हाले हन्, जोगात कटाया त्यो देवहेन राउतले। त्यो देवहेन राउत मरिगए हन्, उजुर गरिगए हन्, मरिगए। फेरि त्यसै अवस्थामा यहाँ उसको मुखियाली मुद्दा थियो भण्डारी हो, हरिभक्त भण्डारी काठमाडौँ गए हन्, तल सुनाइ भएछ त्यो। अब पिलु डिङ्ने चौरको काटियो भन्सार, तलमा आएर होटेलले देशीले भारी छाडियाउने घर आएर रिन्जोको मागेर धान भान्सा तिरेर त ती भारी ल्याउनु पाउनु।
ओहो।
त्यस्तो अवस्थामा ती दुखिनाले त्यो गरे हो। त्यो सुनाइ हुने बेला को छ भनेर म हरिभक्त भण्डारी यहीँ छौँ भन्ने भयो। आया तलम्बा खिचे गाउँ गाउँको त नेडी 30-35 जना टोल गरेर गया काँडा गाउँ जिमानाबाट उसको धङको 5 रुपियाँ लाया उठाउने नेपाली खर्च जगत फाले। अब सबै आनन्दले आउनु पाउने भयो, जगत फाले 5 रुपियाँ चाहियो भन्ने बेला त्यो 5 रुपियाँ निकाल्न गाह्रो पर्यो। गज भण्डारी गर्ने बेला कि ठुल्लै बाध्य कि ठुल्लै खाल्बा दिनु पर्यो 5 रुपियाँले, कि धान्नु कहाँ दिनु पर्यो त्यो 5 रुपियाँ मूल्य। उहाँदै उहाँ पुरो अन्न पनि लाया हन्, रकम के पनि लाया हन्। त्यो उठाउँदै परिवार आएर पाँदा खौला आया, 7 गाउँ ताँजो उठाइकन पाँदा खौलामै आएर 60 बारी भाँडाकुँडी अन्न पानी त्यो ताँजाबाट आया, 1000 रुपियाँ त्यो पाल्ता रुपियाँ त्यो उठिकन आएछ ताहममा पाँदा खौलामै आयो। त्यहाँदेखि ती भारे जति यहाँ लाया आफू र अनि टोरी भित्तो खोला पहेर भित्तो खोला त्यो अवस्थामा कङ्ख्यालले दिएनन्, काछै दिएनन्, टनक टन यहाँ उठाएर अनि घर आयो। त्यो हिन्तु चिन्तु तामा कहाँले राखिन सकिने भयो। परिवार 26 बादे खाल आयो गरे ताँजा कोटैबाट पाँदा खौला हाम्मा अनि यहाँ उठाउँदा पढाउँदा हम परल पढ माल कहाँ राख्नु आया ढुङ्गा बोकाया गोठ आँधो हजार जाक्या वहीँ। त्यस्तै अवस्थामा त्यहाँ जाक्या त्यस्तै रूपले ल्याया हो। त्यो सम्पत्ति यहीँलाई पनि दिया, त्यसरी बढी भया हो।
ए त्यहाँ
हाका हाकै धापा धापै आजन जहिले देवी हेर्नु आउ त दुःख कष्ट खुवाइ हरिभक्त भण्डारी त्यस्तो गरी फुर्का छाड्या।
है।
अब कट्टी हुँदा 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 सबै हरि भयो।
अब अहिले पहिलेको भन्दा अहिले सेवा सुविधा कतिको राम्रो छ, कतिको नराम्रो छ अहिलेको स्थिति?
अहिले साई जातिकन मुखिया भला आदमी छोरौकन जग्गा धनीकन न उदा खाइहन् उनु चल्दैन, हाकैमा धापैमा लिँदा थिए। दलित भाइ टोके टुरा नागा निर्दु गरिबकन सुविस्ता भयो, सहुलियत पाइयो, हान्नु नाइ बान्नु नाइ डुमुलात्तले भनेन र बाउडो गोदिल्ने जाल फिटाइल्ने त्यस्तो थियो।
सुविस्ता।
अब घट्टै आएर सम्मै भयो। तर नाप्पा धार गर कि धन सारा माझ गर कि तितु अन्न धन ताजी तौली मायाले मुजितु भने जन यिनीहरूले अझ नाप्पा सिपत्तै लाग्नु पर्ने थियो। तर कुरा काम उग्र गर्न लाग्यो दलित भाइ, नाप्पा उग्र गर्ने पुरानो शरीर भन्दा थिए। तर के कह पो हुन्छ, के पढ्याउँछ कति राज त्यस्ता ओल्लियौँ कति राज पढ्छौँ, राजाका राज पनि ल।
तर सेवा सुविधा त खानपिनको लागि लुगा लत्ताको लागि अहिले त जे ठिक होला नि त।
अहिले ठिक रे। अहिले त मालाबाट यहीँ खाँदा हौँ फलफुल, भोटोबाट यहीँ खाँदा हौँ सुविधा पुर्याउने सडक रहेछ। सडक आउँदामा ज्याकै सुविधा भयो। कोही कामदारीले काम पाया, नामदारीले नाम गरे। अहिलेका अपराध गाँठो नेतै छन्, नेता धर्म छैन। आफ्नो पक्ष गर्ने आफ्नो गर्ने पक्षबाट गए पनि अझै राम्रोसँग यो मानिसले काम गरेको मजुरी पाएका छैनन्। योजना गरिन्ने गोप्पैमा गुडीमुडी गप्पै, गुडीमुडी गप्पै, यसमा नभएको पतै छ, छक्लङ्ग नै।
त्यो सुधारिन पर्यो भन्ने
सुधारिनु पर्यो। यो सोको त भया नै, यहाँ डाका पल्टन छुट्टै पक्ष लागला, जसले ढेलो त्यसले लाग्यो भने उही काठमाडौँ घर लगाइने, घरेडी किन्ने, यस्तो प्रविधि उठ्यो। अन्त परेष्ट फलानाले यति पाए, फलानाले यति पाए, गति अनुसारको सिप नहारको त्यस्तो राम्रो कहाँ भया अरे गुडीमुडी गर्दा नजर सोको त्यो ज्याको त्यहाँ जसले पनि सुन्न बुझ्न पायो भने पहिला बधाई छ, राम्रो भयो त। जान्नेले जान्नु, हुन्नेले हुन्नु, अरूको न जस्ताका तस्ता तल्ला त खाड्ड जाग्नु यो नराम्रो हो। सबै त उही भगवानका मूर्ति, सबै त मानव।
श्रोता महानुभाव, आजको कार्यक्रममा हामी अदान्चुली गाउँपालिका वडा नम्बर 3 को फडेरा गाउँका ज्येष्ठ नागरिक अक फडेरासँग उहाँको जीवनका भोगाई, सङ्घर्ष, अनुभव र समाजप्रतिहरूको योगदानको बारेमा रोचक कुराकानी गर्यौं। यस्ता अनुभवहरू हाम्रो समाजका अमूल्य सम्पत्ति हुन्। यिनको संरक्षण र नयाँ पुस्तासम्म हस्तान्तरण गर्नु हामी सबैको साझा जिम्मेवारी हो। हस् त, आजका लागि यति नै। कुनै सुझाव र सल्लाह भए थप जानकारीको लागि फोन नम्बर 9851124610, 9858321107 र 9848573585 मा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो अनलाइन रहेको छ www.radiosrinagar.com.np। हाम्रो पात्रो नेपाली पात्रो, रेडियो श्रीनगरको युट्युब च्यानल र रेडियो श्रीनगरको फेसबुक पेजमा सम्पर्क गर्नुहोला। अर्को हप्ता फेरि यही समयमा अर्का प्रेरणादायी व्यक्तित्वसँगको कुराकानी ल्याएर आउने नै छौँ। तबसम्मको लागि उत्पादनमा सहयोग गर्ने सहकर्मी सहित तपाई यो कार्यक्रम सुनेर साथ दिने लाखौं श्रोता महानुभावहरूलाई पनि विशेष धन्यवाद दिँदै म प्रस्तोता मोतीलाल महतरा पनि बिदा हुन्छु। हस्त, नमस्कार।